पार्दैन, बम विस्फोट भयो जस्तो बनाइदियो।
कति थिए गाडी।
यहाँ हेर बाइकहरू तपाईँ देख्न सक्नुहुन्छ।
कैदी बोक्ने गाडी पनि त्यहाँ रहेछ।
यता बाइकहरू यहाँ हेर्नु, यो सबै समातेको बाइकहरू कति थियो यहाँ।
पुलिसहरूले पक्रेको बाइक।
फेरि 10 वर्ष पछाडि गइहाल्यो नि अब। यता हेर्नु भित्र खत्तम पुरै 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 बर्बादै बनाइदियो नि। यहाँ दिदी बहिनीहरू सफा गर्दै हुन्छ। यो पार्ट यो ब्युटिसियनहरूको एसोसिएसन होला सायद मेरो विचारमा हो।
11:30 बजेदेखि।
ब्युटिसियन एसोसिएसनबाट हो के कुन ऊ आफै आउनुभयो कि केबाट?
हामी मम्मीवाला।
ए
ए मै बाबासँग
त्यसो खत्तम भयो नि यार।
खत्तम, अब फेरि बनाउनु पर्छ, अब के गर्ने, यस्तै हो।
अब 10 वर्ष फेरि लाग्छ अब।
ब्युटिसियन हो।
मैले चिनिसकेँ तपाईँहरूलाई। चिनिसकेँ।
धमाधम सफा भइरहेछ है।
जेन्जीलाई सपोर्ट गर्नुपर्छ। आज नयाँ नेपाल ठोस नीति नहुन्जेल हामी आफैले आफूलाई सुरक्षा गर्दै समाजमा सुरक्षा गर्नुपर्छ भन्ने नीतिले हामी यहाँ आज उपस्थित भएका छौँ।
आफूलाई हो जस राम्रो भयो।
हजुर, एकदमै।
राम्रो छ है।
ऊ सब सबैजना मिलेर सफा गर्दै हुनुहुन्छ अहिले यहाँ। बनाउन गाह्रो छ, भत्काउन सजिलो
सफा गर्न हिँडेको ल बनाउनु पर्छ है, धेरै राम्रो कुरा हो है।
र धेरै राम्रो। जेनजी सबैतिर अगाडि बढ्नुपर्छ हो।
ल गुड गुड।
अहिले सबै युवाहरू लागेर यहाँ पुरा सफा गर्दै हुनुहुन्छ अहिले। बिगार्न चाहिँ सबैजना आयो, सफा गर्न चाहिँ कोही पनि आएन होइन। भत्काउन बिगार्न भएपछि जो पनि अगाडि हुन्छ, सफा गर्न चाहिँ थोरै छ यहाँ। मार्टिना खत्तम बनाइदियो यहाँ।
मार्टिनाको कुर्सी यो होइन, उसको सबभन्दा टपमा
मार्टिन त माथि हो। यो अहिले हामी इटहरी उपमहानगरपालिका भित्रको दृश्य देखाउँदैछु अहिले तपाईँहरूलाई। हेर्नुहोस् यहाँ केही पनि बाँकी छैन, केही पनि।
दमकलसम्म जलाइदियो।
त्यही त यो पछि त हामीलाई नै काम लाग्नु नि त दमकल।
दमकल हामीलाई पनि चाहिन्छ। अब यहाँ नगरपालिकाभित्र कति डकुमेन्ट्सहरू थियो,
यहाँ हेर्नु, यो मेयरको कार्यकक्ष।
मेयरको कार्यालय जलाएर त ठिकै गर्यो,
सामान जलाउनु भएन नि त
सामान जलाउन चाहिँ हुँदैन थियो।
हो।
एउटा खिचिदिउँ न। आम्मा त ठुलो बिल्डिङ पनि ध्वस्त भएको छ।
ध्वस्त
यो चाहिँ मेयरको कार्यालय हो
मेयरको कार्यालय यो यहाँ सबै मान्छे भेला हुने ठाउँ कार्यालय चाहिँ यो मेयरको मेन अफिस होइन, यही हो।
यो, होइन यो मेन, उता त उपमेयरको। यो चाहिँ मेयरको कार्यालय र जनताहरूको प्रतीक्षालय रहेछ।
के केसँग भइसकेको रहेछ त्यहाँ त। ए भएन पो। हेर्नु यहाँ
डकुमेन्ट्स
डकुमेन्ट्सहरू। अब के छ, कसको चाहिँ के छ र? केही छैन,
केही बाँकी रहेन,
केही ऊ फाइलहरू, केही के प्रमाणहरू भएन क्या कसको के भनेर, सबै खत्तम।
सबै रफासफा भयो है।
अब कसको के छ अब, केही बाँकी भएन।
अब सबै शरीफ भएछन्, बेगुनाह भयो सबै, गुनाहगार पनि बेगुनाह भयो होइन त।
स्वयंसेवकहरू सफा गर्दै हुनुहुन्छ अहिले, दिदीहरू, दाईहरू, दाजुभाइहरू सबै सफा गर्दै हुन्छ। माथिबाट तार सार सब जलेर खत्तम भएछ। यो बिल्डिङ पुरै ध्वस्त। सुरुमा यहीँदेखि आगो छिराएको रहेछ नि त।
सुरु लाग्यो रहेछ होइन,
यहाँदेखि आगो छिराएको रहेछ। यो अहिले नगरपालिकाको पछाडिको भागमा छ अहिले हामी।
केही छोडेन है, केही पनि छोडेन। अनि ठ्याक्कै नगरपालिकाको
हिजोको सर अहिले सरसफाइ हुँदैछ यता, सबै स्वयंसेवकहरू यता मिलाएर अब यहाँ अब नयाँ के बन्दैछ यता।
चोक
यो माथिको यो
बाटो साटो सबै खुलाएको छ है।
यत्तिकै खुल्यो हिजो। ए यो आगो बालेर के
मेन चाहिँ त राजस्व कार्यालयतिर छ।
हामी इटहरीको ट्राफिक चेकमा छौँ, ट्राफिक कार्यालय अगाडि। यहाँ हिजोको प्रदर्शनमा धेरै नै क्षति भएको रहेछ।
अवस्था
यो हिजो गाडी पुरै जलाएको छ, बाइकहरू।
यहाँबाट हिजो कति लुटपाट पनि भयो,
धेरै यहाँ धेरै भित्रबाट धेरै लुट्यो नि त।
त्यहाँबाट धेरै लुटपाट पनि भएको छ। एकचोटि भित्र छिरौँ न, होइन दिइरहेछ तर अफ गर्नु।
भित्र छिर्न दिँदैन हो। जस सबै अलि नेपाली जनताहरू मिलेर सफा गर्दै हुनुहुन्छ। यो राष्ट्रिय एकता भनेको यस्तै हो कि।
अब यो त केमा काम लाग्ला होला, कबाडीमा पनि काम लाग्छ।
अब कबाडीमा देखाउँदैछु अहिले राजस्व अनुसन्धान कार्यालय इटहरी। यहाँ हेर्न सक्नुहुन्छ, भित्र यस्तो छ। यहाँ भित्र चाहिँ अहिले हामीलाई छिर्न अनुमति छैन अहिले। यहाँभित्र खत्तम खत्तम पुरै खत्तम बनाएको छ। यहाँ गाडीहरू हेर्नुहोस्, यहाँ यो कसको गाडी हो बिचरा।
अब आउनु भन्नलाई यहाँ हातै अब यहाँ कालै कालो।
यहाँ हाम्रो जन यहाँ सबै सफा गर्दै हुनुहुन्छ यहाँ। यहाँ हेर्नुहोस्,
अहिले पनि आइरहेछ क्या।
छिर्न दिँदैन।
गाडीको त केही छैन यार,
यहाँ सफा गर्ने टोलीहरू यो सबै गाडीहरू हिजो यहाँ बिच यहाँ थियो बाटोमा, यहाँ यो सबै गाडीहरू यहाँ थियो। अहिले उहाँहरूले अहिले सबै मिलेर सफा गरेर यता सारिदिनु भएको छ यसलाई। यसरी सफा गरिदिनु भएको छ सबैले। अलिक अब जसले गर्दा मान्छेहरू अब आउजाउन गाडी हिँड्न सजिलो भएको छ अहिले।
तर यहाँ कस्तो गड्के भइरहेछ।
त्यसैले यस्तो भएको छ। यहाँ हेर्नुहोस्, यहाँ केही पनि बाँकी रहेन, पुरा खण्डहर बनाइदियो नि। यहाँ पक्कै यो बिचमा घुसपेट गर्नेहरूले बिगारिदियो कि हजुर। यहाँनिरको जुन यो फाइलहरू हुन्छ नि, भ्रष्टाचारहरूको फाइल, करको ऊहरू, त्यो सबै यहाँबाट सबै नष्ट भएको छ। अब झन् भ्रष्टाचारलाई, अब भ्रष्टाचारी विरुद्धको आन्दोलन गरेको भ्रष्टाचार लुकाउने आन्दोलन भएछ क्या, बचाउने आन्दोलन भएछ यो।
उल्टा भएछ।
बिचमा उल्टो भएछ झन्। भ्रष्टाचार विरुद्ध उनीहरूलाई समात्नुपर्छ भनेर बनाएको आन्दोलन अब भ्रष्टाचारलाई जोगाउने आन्दोलन भएको छ अहिले। यो एक चाहिँ निकै गलत भएको छ। यस्तो फाइलहरूले जलाउनु भन्ने निकै गलत हो। बरु भ्रष्टाचारीको घर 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 कुट्नु, त्यो नेताहरूको घर घर कुटेको चाहिँ साह्रै मन पऱ्यो मलाई त। यो चाहिँ मन परेन होइन।
भित्र पनि जान दिन्छ क्या?
अब यसमा पैसा खर्च हुन्छ बनाउन, भित्र त गएकै छैन।
अरबौँ अरब हुन्छ नि। हामी राजस्व कार्यालय इटहरीको गेटभित्रबाट प्रवेश गर्दछौँ। यहाँ सबै हेर्नुहोस्, यो सबै।
यहाँ आर्मीहरू आएर है
यहाँ त केही त बाँकी राखेन होला, अब आर्मीहरू पनि जवान केही छैन होला यहाँ। सबै हेर्नु, यो सबै कर नतिरेको सामानहरूको यहाँ जफत गरेर राखिरहेको थियो, के पनि बाँकी राखेन यहाँ। यहाँ फुचीहरू के गर्नुभयो यहाँ?
एकदमै डरलाग्दो अवस्था छ है यो त।
त्यो त साँच्चै भूत बङ्गला जस्तै बनाइदियो त। भाइ के भयो, के गर्यो तिमीले? तातो छ पोल्ला नि फेरि। यसै कर नतिरिकन ल्याएको सामानहरू सबै बाइकको सामान रहेछ।
बाइक गाडी
यसै पारेबाट कर नतिरिकन लुकाएर ल्याएको सामानहरू सबै गोदामहरू छ यहाँ, स्टोरहरू। अहिलेसम्म आगो रहेछ है, आगो रहेछ त्यहाँ।
आगो लागिरहेको छ।
खै
धुवाँ
धुवाँ आइरहेछ अहिले पनि। यता के छ हेर्नु सबै चिज। कहाँबाट निकाल्ने, कहाँबाट ल्याए, कहाँ कहाँबाट खोज्ने भ्याएछ। यो खैनी हो, यो सुर्ती होइन? कहाँ कहाँबाट के के निकाल्ने भ्याएछ होइन? कुनै पनि सध्य छैन क्या गाडीहरू त। ल भाइ पोल्छ है, तातै होला।
बनाउने हालतै छैन कि
यत्रो परसम्म पनि
सधैँ
राम्रै थियो होइन? राम्रो थिएन होला यति परसम्मको त, राम्रो थिएन होला। यो कर्मै के भएर चाहिँ लुकाएर आएको होला। यो के गर्नु लाग्यो भाइ?
माथि पनि पुरै सफासट बनाइदिएको छ।
कहाँ माथि त के छ र?
माथि
केही छैन,
खासै छैन।
खाली नै होला होइन?
अलिअलि फाइलहरू छ, नभए मेन चाहिँ यति रहेछ यो।
यो रहेछ कि मेन गोदाम चाहिँ होइन?
यो अनि यो सुन बाँकी राख्नु।
ए यो चाहिँ खानेकुराहरूको रहेछ।
गोदाम थियो होला,
गोदाम त जफत गरेको हुन्छ नि, बरामद गरेर बरामद गरेको हुन्छ।
त्यो ऊ जफत गरेको कर नतिरेकोहरूको,
अनि
त्यो बिल नभएकोहरूको
हजुर,
धेरै सामानहरू होला यार यसमा त।
धेरै छन्, धेरै धेरै।
सुन पैसा,
कति हुन्छ
सुन त यहाँ राख्दैन,
ठिकाना लगिसकेको छ।
सुन लगो नि यहाँबाट।
सुन पनि लग। कार्यालयभित्र छ अहिले हामी। यो सब जानी जानी यो लुट्ने हिसाबले आएको क्या यिनीहरू।
यो चाबी त त्यही छ सबै थोक, अनि तर त्यो निलो बत्तीमा पनि हुनसक्छ नि।
सेटिङै हो।
चाबी
सेटिङ हो यो, जो सबैको यो फाइल लुकाउनुलाई हो यो। भाइ तिमी चाहिँ के खोज्दै?
आगो निभाउन खोजेको केही छैन, आगो निभाउनु सकेको छैन।
अझैसम्म आएको छ दिदी?
कति बजीदेखि तपाईँले त भित्र निभाउँदै हुनुहुन्छ?
आगो छ पुरो अहिलेसम्म हेर्नु, अहिलेसम्म आगो निभेको छैन यहाँ।
पानी
सफा गर्दै हुन्छ दाजुभाइहरू।
यहाँबाट
सुन चाहिँ लगेर सुने मैले पनि है।
सुन के आन्दोलनकारी कसले कसले चोरहरूले, आन्दोलनकारीले फोडेकै होइन, यो
कल आन्दोलनकारी होइन, यो लुट्न आएको क्या, यो मौकामा चौका गरेको। मौकामा चौका आएको।
जोड्दैन नि, नेताको घर हो।
हो, यो मौकाको फाइदा उठाउन आएको।
बिहानै
दिदीको हात भाइ, दिदीको हात पनि देखाइदियो।
बिहानै सफा गर्दा गर्दा
वा त्यो पुरा डढिसक्यो।
उहाँबाट दाइ पनि एकदम पुरै पसिना पसिना मातरी हुन्छ उहाँको।
सफा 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 गरेको बिहानै भित्र बसेर सफा गर्नु पर्यो भने नसकेर।
यहाँ त अहिले एकछिन एकछिन बस्दा यस्तो भइसक्यो।
मेहनत गर्दै हुनुहुन्छ।
यो लुट्दा यो हामीलाई 30 वर्ष लाग्छ अब हाम्रो पसिना उ गर्नलाई। 30 वर्षमा पनि यो हुनु
माथि पनि त्यस्तै छ।
यहाँ माथि पनि के छ?
लुटेर लुट्नु तर त्यति अति चाहिँ नगर्नु क्या।
फाइलहरू पुरै ध्वस्त पारेछ।
हेर्नु त फेरि। अनि यो केही छैन अनि भनेपछि लुटेको होइन।
यहाँबाट तकरिबन 6 केजी सुन लुटेको रहेछ।
यहाँ हेर्नु, यहाँ, यहाँ हेर्नु, यहाँ, यहाँ हेर्नु सर, यो दराज यहाँ हालेको छ, यो लुट्ने आएको हेर्नु त, यो लानलाई।
त्यहाँ हेर्न सक्नुहुन्छ
ल दराज झारेर लानलाई।
दराज झारेर लानको लागि।
अनि यहाँ त गाँजा पक्का पक्का लिएर भागेको देखेको थियो मान्छेहरूले।
यो के हो?
खै यो पनि गाँजै रहेछ होइन, कस्तो गाँजा जस्तो देखिरहेछ।
होइन, गुन्द्रुक हो।
यो त के यो ए बाँध्न ल्याएको रहेछ, काठको हो नि त यो।
लानलाई हो, मुजीहरूलाई केही नै नपुगेको यार। एउटा तरिका हुन्छ नि,
यहाँ माथि चाहिँ के हो? यहाँ पनि अफिस नै हो त।
लाने पनि एउटा तरिका हुन्छ क्या मान्छे।
अटेन हो, म त छिर्दै अटिनँ। माथि एकजना मान्छे गएको छ। यो चाहिँ मिटिङ रुम। भाइको भ्याइन रहेछ। यसो माथि माथि माथि
दराज पनि लान खोजेको छ, सकेन।
माथि एउटा मान्छे गएको छ भने त
दराज सोफा त्यति लग्यो कि के भन्ने, एक एक पक्रेर हामीले त्यो फर्काइ।
केही बाँकी रहेन। हजुर यहाँ अर्धै अटेन क्या, उहाँ छिर्नु खोजेको उहाँ साला। ल त भाइ तिमीहरू छौ, तिमी त अटिहाल्छ नि।
दाइ
औ
माथि जाने ठाउँ छ र?
माथि जाने ठाउँ छ, त्यहाँ अटेन क्या।
ए यो दराज सुद्धा लान खोजेको होइन, लान नसकेर यस्तो अवस्था, जाने ठाउँ छैन, यहाँ जाने प्रयास चाहिँ गर्छौँ। हेरौँ छिर्छौँ कि छिर्दैनौँ।
ल हेर्नु यहाँ यो माथि माथिसम्म यहाँ हेर्नु ल। अब सुत्ने रुममा समेत यो चाहिँ प्राइभेट रुम जस्तै छ यो।
अवस्था
यो चाहिँ सुत्ने कोठा होला यिनीहरू चाहिँ होइन।
प्रत्येक घर घरमा मामपाका छिर्दै यो लाउनु पर्ने क्या।
ल
लुट्ने हिसाबले आएका छन् नि, हेर्नु त, अनि लुट्ने हिसाबले होइन यो।
लुट्ने हिसाबले आएको रहेछ अनि
यहाँ हेर्नुहोस् के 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 छरपष्ट पारिदिएको छ, के के हो त्यो। यहाँ सिसा सिसा सब फुटेको छ, गमला समला हेर्नु त भाइ, भित्र भित्र नजाई, सिसा फुटेको छ, खुट्टा काट्ला
पुरै रिक्स दाइ है मनमा।
भाइ, तिम्रो पनि खुट्टा काट्ला है। तिमी धेरै चकचकचक गर्दैछौ यहाँ, मैले यहाँ हेर्दैछु अघिदेखि। किन आएको यहाँ? हँ, के खोज्न आएको तिमीले? तिमीले खिचेको छैन मैले, नजर आएको।
दाइ जाउँ तल।
कह यो भाइलाई पठाइदियो त, अघिदेखि माथि चारतिर खोज्दैछ यसले। ल हेर, सुत्ने कोठा एसी सेसी।
सबै लगिसक्यो या 6 केजी सुन थियो अरे।
ल भाइ जाउँ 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 जाउँ। यहाँ हेर्नु अहिले पनि यहाँ आगो बलिरहेछ, हेर्नु सबै लकर फोरेको छ। यो लकर पनि फोर लागेको छ। यहाँ चाहिँ 20 20 लाख आइसी होइन, 20 लाख भने होइन, 20 लाख आइसी थियो अरे यसमा, भारू आइसी आइथ्यो त आइसी थियो अरे।
20 लाख भारू पैसा।
अनि अर्को रुममा चाहिँ 6
यो अझ पनि यसमा छ पैसा, एउटा सिक्का रहेछ,
केजी सुन छ अरे। यसो अहिले पनि पैसा चाहिँ रहेछ।
एउटा सिक्का चाहिँ रहेछ।
यहाँले के पनि बाँकी राखेन। यो यिनीहरूले के खोजेर यस्तो गरेको थियो? आगो बाल्नुपर्ने चाहिँ के कारण थियो सर?
यहाँ फाइलहरू
आगो बालिरहेको छ, यहाँ पनि छ, के के छ अहिले पनि बलिरहेको छ यहाँ त, अहिलेसम्म बलिरहेको छ।
भित्र के के थियो होला, सुन पैसा सबै सकाएछ।
यसमा 20 लाख आइसी थियो अरे, अनि यसमा चाहिँ 6 केजी सुन थियो। ए होइन, यसमा चाहिँ 20 लाख आइसी थियो अरे, त्यो अहिलेको लकरमा चाहिँ 6 केजी सुन थियो अरे।
मेन लकर चाहिँ यो अरे।
यसमा चाहिँ 20 लाख आइसी थियो अरे, 6 केजी सुन त अहिलेको देखाएको थियो नि यता त्यसमा चाहिँ 6 केजी सुन थियो अरे।
सानोमा यसमा चाहिँ 20 लाख आइसक्यो अरे।
सबै लिएर गयो। न कति अलिअलि जलाइदियो होला, सबै त लग्यो होला नि कहाँ।
देखाउ त भाइ,
ओ कस्तो बलियो भारी रहेछ नि यार, पुरा सेफ्टी हुँदो रहेछ। ओ यो चाहिँ कस्तो भारी हुँदो रहेछ।
केही छोडेन छ यार।
लकर लगेछ रानी।
यहाँ हेर्नु न लकर।
यहाँ 20 लाख आइसी थियो अरे,